मजाक चलिरहेको छ यहाँ।
मैले के गलत बोलेको छु?
चौका गइसकेको छ।
What a shot! What a shot!
र what shot यार, एक रनको लागि एक सट खेलिदिनु भएको छ।
हेलो नमस्ते, छ्याजलो झोरले लस्स फ्याफुल्ला आदा पनि प्रणाम सबैजनालाई welcome गर्न चाहन्छु सागरेको भ्लगमा। आज यो कोट लाएर चाहिने भन्नु पर्यो, बाको कोट लाएर म लगायत मेरा सम्पूर्ण टिम भएर हामी जाँदैछौँ सुटिङ गर्नलाई। 143 एपिसोडको सुटिङको लागि हामी जाँदैछौँ। भैँसीहरू टक्क चढ्दैछन्, गर्मी गर्मी एकदमै धेरै गर्मी छ होइन। अब हामी दिउँसोमा सुटिङ गर्न सक्ने अवस्था छैन। तराईमा एक त मान्छे पाइने छोडे सुटिङ गर्न, त्यही माथि यो गर्मीले गर्दाखेरि दिउँसोमा गर्ने वातावरण छैन, त्यही माथि हावा चल्छ, हावा चलेपछि झन् अब सुटिङ गर्ने जस्तो कुरो हुँदै भएन। त्यही भएर बिहान बिहानै बिचरा सुतेका केटाकेटीलाई उठाएर सुटिङ गर्न आफू हाम्रो अर्का भ्लगर, सबै भ्लगरै भ्लगर छन् गाइजहरू नेपालमा। कसको भ्लग हेर्ने हामीले, हेर्ने कसको? आँडे पाँडे जो पनि भ्लगर भएर हिँडे छन् होइन। हामी यहाँ यत्रो सब्सक्राइबर्स भएर पनि हामी सुरु गरेको थिएन। मैले भने म पनि सुरु गर्छु ल, आज मैले नै गर्नु पर्यो, त्यही भएर मैले नि भ्लगिङ सुरु गरेँ। अब तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइबर्स गर्नुपर्छ। गाइजहरू हेर्नु त मकै चाहिँ छैन यहाँ, मकै नै छैन। नेपालमा कृषि गरेर अब कसरी चल्छ त जिन्दगी हेर्नु त। अनि मान्छे विदेश नगएर के गर्छ? यसरी त नेपालमा खानै पुग्दैन। त्यही भएर अब सबै विदेश गइरहेछन् गाइजहरू। हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेका छौँ। हाम्रो स्क्रिप्ट मेरो हातमा छ, हाम्रो उत्तम अङ्कल यहाँ रेडी हुनुहुन्छ सबैजना। ए भाइ हाम्रो क्यामेराम्यान हो यो। ल हेलो हेलो भन्नु सबैजनाले हाम्रो भ्लगमा। ऊ भ्लगर जोलाई देखो त्यही भ्लगर। अनि कसको भ्लग हेर्ने हामीलाई गाह्रो छ। त्यही भएर मेरो भ्लग चाहिँ तपाईँहरूले हेर्नु लाइक गरिदिइहाल्नु। अब चाहिँ हामीले पुरा अब नेपाल टुर हान्नुपर्छ राम्रोसँग भ्लग चलाएर होइन। बिहा गर्नु पर्यो, बुढी पाल्न पर्यो, घर परिवार पाल्न पर्यो, त्यही भएर भ्लग चल्न पर्यो। भ्लग नचलेसम्म गाडी किन्न नसकिँदो रहेछ नेपालमा। यसो अब रोइ धोइ पनि गर्छु बिच बिचमा, दुःख सुख देखाउँछु मैले। अनि एउटा गाडी किन्न पर्यो, यसरी त भएन। सागरको घर मात्रै गरेर चलेन। अब भ्लगर गर्ने, रुनी कराउने, लड्ने, प्र्याङ्क गर्ने, के के गर्ने गरेर यसो होइन दिन पऱ्यो नि हामीले नि चलपल। यसो गरेर म ल स्क्रिप्ट बताउँछु, सबैजना यता आउनु त ल। टक्क हामी यहाँ बसेछौँ होइन, सबैजना यतातिर कतिजना मिलाएर बस्ने, यतातिर कति ठ्याक्क मिलाएर बस्ने होइन। गाइजहरू चस्मा सस्मा लाएर अब ट्याक्क हामी चाहिँ रेडी भइसकेको छौँ। हाम्रो यता पनि सबैजना रेडी भइसक्नु भएको छ होइन। हाम्रो स्क्रिप्ट रेडी छ। हाम्रो यो बेमौसमी भ्लगर पनि भाइ पनि बिचबिचमा आइरहेको छन् होइन। बिचबिचमा इग्नोर गरिदिउँ उहाँलाई चाहिँ। आउनु आउनु दाइ, बस्नु छिटो बस्नु क्या। ल ल छिटो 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 ल।
पढाउँछु कि मैले बाबु, अनुशासनमा बस।
अनुशासनमा कहाँ अनुशासन ले बसिदिन्छु भन्छ अहिले।
आइफोन 14 प्रो म्याक्स गालामा धाम बस्ला के बाबु।
ओ फाइट फाइट, अब हामीलाई फाइट चाहियो, फाइट चाहियो। त्यस्तो भनेपछि हान्दैन। त्यति भन्यो भए त म रोकिन्थेन गाइजहरू यार। त्यति भन्नुहुन्दाखेरि त हामी त रोकिन्थेन यहाँ। मैले त बजाइदिन्थेँ। हान्दै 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 पिट्दै पिट्दै डरायो डरायो, छ्या डरायो। यस्तो
जल्दी ल्याउनु रे, भिडियो गर्न गर्नु त जान्छु।
गाइजहरू म चाहिँ भ्लगर भन्छु, त्यही भएर मैले अलिक कन्टेन्ट खोजिरहेको छु। यस्तो यस्तो कन्ट्रोभर्सी गरिदिएर यसो अलिकति होइन भ्युज स्युज खाउँ भनेर ड्याममा दुईजना लड्यो भने त ठ्याक्क कन्ट्रोभर्सी हुन्छ नि त। यसो दुईजनालाई लडाइदिउँ भिडाइदिउँ भनेको लड्नै खोज्दैनन्, के गर्ने गाइजहरू। ल अब हाम्रो सुटिङ सुरु हुन्छ है, बिचबिचमा चाहिँ म भेटिरहेको छु। ल अलि अलि मजा आएन, तर मजा आएन, मजा आएन है। जुन लेभलको मजा आइदियो यो लेभलको मजा भएर आएन है। गाइजहरू बिगारेपछि सरी बिग्रियो, नेक्स्ट टाइम गरौँ भने हाम्रोमा हुन्छ हाम्रोमा। अब हाम्रो लगभग अन्त्यतिरमै छौँ गाइजहरू। सुब्दानी आन्टीले यहाँ मेरो सुटिङ गर्दा गर्दै जुम्रा भेट्यो भन्नुभएको छ।
लिख भेटाएको पक्कै हो,
है के आफ्नो आफ्नो जुम्रा खोजेर यहाँ राखिदिनु भयो होला। म जस्तो एकदमै राम्रो यदि हेन्सी एउटा हुन्छ नि, चाहिने भन्नु पऱ्यो जुन एउटा हुन्छ नि, त्यो मान्छेको टाउकामा जुम्रा हुन्छ त?
लिखै हो, पक्कै हो।
छैन, केही पनि छैन त्यति।
पक्कै कतैबाट सरेको हुनपर्छ।
भ्लगिङको किरा मलाई लागिरहेको छ गाइजहरू। अब यिनीहरूले मलाई पिट्न पनि सक्छन्, किनभने मैले सिन छोडेर म भ्लगिङ गरिरहेको, किनभने भ्लगरले चाहिँ राम्रो गर्न सके है। भयो बाबु नबोला धेरै, तिमी चुप लागेर बस। यिनी पनि भ्लगर हुन् गाइजहरू। हाम्रो सुटिङ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
तपाईँ बिगार्नुहुन्छ के अरे धेरै?
मैले कहिले बिगारेँ? नभएको बोल्ने हो।
कस्तो भइरहेछ?
ए मलाई हो
मजाक चलिरहेछ।
भन्न नपाउँदै हाल्नु।
यति जोडले थाहा पायो कसैले थाहा पाएको मलाई हाँसो लागेर के
कसले बाजेको मैले
यस्तो जसले भ्वाक्क हानेपछि अनि के गर्नु त मान्छे? म मुखबाट पनि डाइलग बोलिरहेको थिएँ, यता भ्वाक्क लाग्यो सबै भएको। पहिलोचोटिमा चाहिँ गएर उसलाई छोपिहाल्ने होइन तपाईँ दुईजनाले।
ए मजाक चलिरहेछ, मजाक चलिरहेछ।
गाइजहरू हाम्रो बिहानको सुटिङ चाहिँ सकिसकेको छ, सबैजना अगाडि गइसक्नु भएको छ होइन। दिउँसोमा पनि हाम्रो अलिअलि सिन चाहिँ लिन बाँकी छ, तर हामीले खै लिख्छौँ कि लिख्दैनौँ थाहा छैन, किनभने एकदमै धेरै गर्मी छ होइन। अब म अलरेडी कालो मान्छे, अझै यहाँभन्दा पनि धेरै कालो भयो भने त फेरि अब त्यसै गाह्रो हुन्छ होइन। मान्छेहरूले अमेरिका, अस्ट्रेलिया, जापान, युरोप, अब कोरिया सोरिया गएको केटाहरू हेरिरहेको छ, हामी त अब नेपालमै बसेको, त्यही माथि यो यस्तो कालो अनि यत्रो भुँडी पल्टेको फक्लक्कको मान्छेलाई त झन् फेरि अब केटी पाउने गाह्रो हुन्छ। त्यही भएर आफ्नो अब अलिकति अब फेसको पनि अब अलिक ख्याल गर्नु पऱ्यो होइन। हामीले अब दुःख गरेर गर्लफ्रेन्ड सर्लफ्रेन्ड पढायो, टक्क अब विदेशबाट आएकोले लैदिइहाल्छ होइन। त्यही भएर अलिकति अब म अलिकति गोरो हुन्छु भनेर अब दिउँसोमा चाहिँ सुटिङ गर्दैनौँ हामी, बिहान बिहान मात्रै गरिरहेको छौँ। यी भाइहरूको काम छैन, आइफोन छुन पाएको भाइहरूले उता पुरा फोटो सोटो खिच्दै बसिरहेको छ।
अहिले आएर मलाई हेर्ने ठिकै छ, अब काम पर्दा बोलाउनु होला नि ठिकै छ।
यो गाइजहरू यस्तो यस्तो छ कि हेर्नु, नेपालीहरूले यस्तै छ, अलिकति केही भन्नुहुन्न।
लड्नु लड्नु।
विदेश गयो भने लातै लातैले हान्ने पनि सहेर बस्ने, नेपालमा एउटा शब्द बोल्दाखेरि पनि रिसाउँछ नि यस्तो।
I am not going always Nepal. I am not going to विदेश।
बाबु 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 त बोर्डिङमा किन पढे होस् भन्न त, नेपाली र इङ्ग्लिस बोल्न राम्रो छ।
रोक्नु रोक्नु, यहाँ सुन्नु। ल आउनु बोल्छु।
बोल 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 बोल।
I will not go to Videsh because I am
विदेश भन्छ, एब्रोड भन्, एब्रोड भन्, एब्रोडको स्पेलिङ भन्।
abroad. First listen you.
No no,
My dream is cricket. I will play from Nepal cricket team.
Yeah yeah yeah,
I am writing from giving to you this video capture and you save.
okay.
I will play cricket from Nepal.
एब्रोडको spelling भन्नु नि त।
ABBORD.
यो भाइलाई केही पनि आउने रहन्छ।
नेपालको टिमबाट खेल्छु म। यो भिडियो राख्नु होइन र खेलेन भने मलाई भन्नु ल। 3-4 वर्ष
ऊ आयो, we will always support you होइन, एकदम सपोर्ट बाई SUPPORT होइन।
सपोर्ट होइन सपोर्ट हो
ओ एकदम राम्रो खेल्छ यो भाइ चाहिँ, यसलाई हामी जसरी पनि क्रिकेटर बनाउनु पर्छ भन्ने मलाई एकदमै एकदमै यो कुकुर बेचेर भए पनि यसलाई हामीले क्रिकेटर बनाउने हो।
म भन्छु।
टोपी हाम्रो एकदम इन्टरनेसनलवाला टोपी हो गाइजहरू। के यो त के हो यो टोपी त हो, यो के हो यो?
तिरको टोपी निकाल्छु, पड्काइदिन्छु अहिले।
ए सरी, हेर्दा नि पड्काउने जस्तो देख, यता हेर्न, यो कहाँको को जस्तो देखिया गाइज।
यो बाटोमा माग्ने
यस्तो यस्तो मान्छेलाई देश निकाला गर्नुपर्ने हो किन, यतिको थुतुनो भएको मान्छेलाई बिहारतिर होइन, त यसलाई बिहारतिर, तँलाई चाइनातिर, मलाई अफ्रिकातिर होइन।
पर्ने हो, बिहार पठाइदिनु पर्ने बिहार।
यो दाइलाई कहाँ पठाउने?
इथियोपिया,
ओ यो के अरे फेरि फेरि इथियो।
इथियोपिया, पिया।
This is app and I am आपे। ल बिहानको सुटिङ चाहिँ सकेको हो। अब दिउँसोमा के गर्न सकिन्न, अब भात खाने सुत्ने हो होइन। अब भ्लग भनेको त्यो बिहान साँझ यसो भेट भएर गर्ने हो। अब म भेट्छु अहिले एकछिनमा तपाईँहरूसँग।
गाइजहरू म बिहान 11 बजे सुतेर बल्ल उठेछु। मलाई फोन आइसकेछ गाइज। अब चाहिँ हाम्रो ट्याक्क क्रिकेट खेल्न जाने बेला पनि हुन ला। आयुष रेडी हुँदैछ गाइजहरू। नेपालको जर्सी लाएर आयुष चाहिँ रेडी भइसकेछ। अब म पनि टक्क मुख धोएर जाने हो गाइजहरू। टक्क मुख धोएर म चाहिँ एकदम आइसकेको छु गाइजहरू। अब हाम्रो पर्दाले मुख पुछ्ने हो। म एकदम रेडी भइसकेँ गाइज, हिरो भइसकेँ। हाम्रो भाइ पनि लिन आइसकेछ मलाई, हाम्रो साक्य भाइ। अब टक्क हामी खेल्न जाने हुन्छ। हाम्रो भाइ आइसकेको छ लिनलाई। मलाई चाहिँ फोन आइरहेको छ गाइजहरू धेरै नै। आयुषको फोन आइसकेछ फेरि पनि। भर्खर म सुतेकै बाबु बिहानदेखि यार। ल ल ल हामी आइसक्यौँ। हाम्रो साक्य भाइ पनि यहाँ छ। हामी हिँडिसक्यौँ, निस्किसक्यौँ। हामी चाहिँ हिँडिसकेछौँ घरबाट। यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो गोठ हो। पहिला पहिला हामीले भैँसी पाल्थ्यौँ, अहिले पाल्दैन होइन, किनभने घाँस काट्न गाह्रो हुन्छ, बसी बसी खानुमा आनन्द हुन्छ र घाँस काट्न त कहाँ सजिलो हुन्छ त नि। अनि त्यो मकैहरू पनि यत्रो भइसक्यो। अब हाम्रो पाहाडतिर त अब बल्ल मकै रोप्ने बेला हुँदैछ, यतातिर चाहिँ अब मकै खाने बेला पनि हुन लागिसक्यो। साँझमा चाहिँ हामीले किन सुटिङ गर्दैनौँ भन्दाखेरिमा साँझमा यस्तो हावा चल्छ हेर्नु होइन, अनि अडियो चाहिँ राम्रो आउन्न, किनभने भ्लगिङ त मैले यति क्लोज भएर गर्छु, त्यही भएर आवाज राम्रो आउँछ। तर हाम्रो भिडियोमा चाहिँ हामीले अलि टाढा टाढा भएर खिच्नुपर्ने हुन्छ नि त, अनि हामी काम चाहिँ सबै फोनबाट गर्छौँ, त्यही भएर साँझमा चाहिँ अलि हावा पनि चल्छ। अनि क्रिकेट खेल्न नि मन लाग्छ, किनभने म अलिकति घट्छु, नघटेछ भने केटीहरू पटिने भएनन् गाइजहरू होइन। सो बढ्ने बेलामा चाहिँ बढिहाल्यो, घट्ने बेलामा चाहिँ कति गाह्रो हो, घट्नै सकिँदैन जति जेसुकै गरे नि होइन। हुन त अब यस्तो क्रिकेट खेलेर आएर 10वटा रोटी खाएर सुतेपछि घट्ने कुरा नि हुन्न। मैले लिएर जानु, म आउँदाखेरि चलाउँछु तँलाई, यो कसम चलाइदिन्छु क्या
त्यसमा बस्छ
होइन कि त्यो
ऊ आमा
चलाउँछ, आउँदाखेरि म चलाउँछु क्या। फेरि म भ्लग हान्दै जान्छु भने हाम्रो यत्रो फुच्चे भाइले मलाई चलाइदिन्छु भन्छ यार, यत्रो खतरा मान्छे हो यार यो त।
त्यहाँ बस्नु।
यो भाइलाई त म त एकदम thank you भन्छु यार बाबु तँलाई त। आफूले त एउटा फोटो खिचेको, यो भाइको फोटो खिचेको होइन, जस्तै अब मसँग आइफोन छ होइन, म फेरि त्यो सानझारको होइन कि, अब मसँग फोटो खिच्यो भने यसले एक दिनमा मागिहाल्छ।
यो भाइको फोटो यससँग रहेछ, यसले कति दिन भिडियो होइन, भिडियो रहेछ, यसले पठाउँदै पठाएन।
भिडियो बोलिङ गरेको आज म रवि दालाई हिजो राति पठाउनु पठाएन।
ए यस्तालाई के सजाय दिनुपर्छ भन्नु नि तपाईँले भन्नु। यस्ता यो फोटो खिचेर फोटो नपठाउनुलाई के सजाय दिँदा ठिक हुन्छ तपाईँहरूले भन्नु त। हाम्रो भान्जा, ओ my God, छिटो भान्जा। यो चाहिँ हाम्रो सबै इन्टरनेसनल भान्जा हुन्छ नि, जस्तै एकजनालाई भाइ भन्यो भने सबै गाउँभरिकोले भाइ भन्ने होइन, एकजनाले भान्जा भन्यो भने सबैले भान्जा भन्ने, कसको भान्जा हो थाहा छैन फेरि। हाम्रो आयुषले हामीले छोडेर अगाडि आइसकेको छौँ। हाम्रो साके भाइले दुईजनालाई राखेर पनि खतरा उडाइदिरहेको छ। हामी लगभग अब आउनु लागिसकेको छौँ ग्राउन्डनिर गाइजहरू। हामी चाहिँ आइसकेको छौँ गाइजहरू हाम्रो अब ग्राउन्डमा होइन। यो चाहिँ मैले पढेको स्कुल हो गाइजहरू। 10सम्म मैले पढेर एसई यहीँबाट दिएर मैले ए ल्याएको, ग्रेड ए ल्याएको विद्यार्थी हो म। रोके ओए नउडा न भाइ, ओए ओए डर लाग्यो कि ओए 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 दुख्छ के आफै, कोही आएन यार, हामी मात्र छिटो आइयो। राम्रै भयो पिच चाहिँ जो यो दुईजना भाइहरूले चाहिँ एकदम लिपेको थिए मजाले।
त्यहाँ बिग्रियो अब
तर लिँदा लिँदा अब कहिले गोबर नफालेको मान्छेहरूलाई त हात गनाउने भयो नि त। साके भाइको हात गनाएर चम्चाले हिजो भात खाएको, आयुषले चम्चाले खाइस् किन, हातले खाइस्। उसलाई चाहिँ हल्का गोबरको स्वाद पनि मनपर्ने भएको कारणले गर्दा होइन, जस्ट अब यस्तो जोक हानेको। गाइज हाम्रो भान्जाले चाहिँ यहाँनिर आँप र के अरे त्यो आँप र नुन लिएर आएको छन्।
नुन
मैले यहाँ भर्खर चुइगम खाँदै साके भाइले दिएको। अब मैले चुइगम चाहिँ फाल्नुपर्ने हुन्छ, फाल्दिनँ, हातमा राख्छु। के यता चप्काइदिउँ कतै ल, अब म फालिदिन्छु होइन, 1 रुपियाँको चुइगममा के गर्ने बाक जा।
मेरो खानु
अनि अब यो टक्क आँप खाइन्छ हामीले चाहिँ अब नुन खुर्सानीसँग टक्क लाएर होइन गाइजहरू खानु। ओए ओए खस्यो, ओए झनै खसेन, ओ my God भन्न।
जानु नि यता यता
आयुषलाई दिन्न हामीले, त्यसलाई नदिने। ओए नुन आँखामा जाला है गाइजहरू। हाम्रो चाहिँ टक्क होइन, अब टक्क खाँदाखेरिमा चाहिँ यो my God, यो this feeling is another लेभलको हुन्छ यो। वाह वाह, यो आँप फल्ने सिजनमा आँप खाँदाखेरिको एउटा छुट्टै आनन्द हुन्छ गाइजहरू। गाइजहरू हामी कुरेको कुरै छौँ, तर हाम्रो मेन खेलाडीहरू चाहिँ हाम्रो उस लिएर भएर आइसक्नु भएको छ। हाम्रो यो ब्याट र हाम्रो स्टिम लिएर आइसक्नु भएको छ हाम्रो। ओ my God, ल ब्याटहरू आउने बित्तिकै छोपिसकेको छन् सबैले। ल अब चाहिँ हाम्रो एकछिनमा खेल हुन्छ। अझै हाम्रो खेलाडीहरू आउनु बाँकी छ। मेन मेन हाम्रो क्याप्टेनहरू चाहिँ लास्टमा डन पल्टिँदै आउनुहुन्छ एकछिनपछि। हाम्रो हिजो लिपेको पिच हेर्न जाँदैछन् हाम्रो खेलाडीहरू चाहिँ।
हेर्नुहोस् गाइस, मलाई यहाँ स्टिम बोक्न राखिदिएको छन् त्यो पागलहरूले।
राखिदिएको राख्ने, हामी पनि सानो हुँदा हामी पनि स्टिम बोकेको क्या बाबु, तिमी पनि बोक। हाम्रो यहाँनिर चाहिँ प्र्याक्टिस हुँदैछ दुईजनाको, हाम्रो बलिङ ब्याटिङ प्र्याक्टिस। ओ हाम्रो स्किल हेर्न सकिन्छ। हाम्रो नेपालको जर्सी लाएर यतिको खेल्न भने फेरि बेइज्जत हुन्छ, त्यही भएर राम्रो खेल्छ ऊ चाहिँ। ऊ हेर्नु, मलाई फालिसकेको छ बल, खै म बल गर्छु ल्याउ न एकचोटि गाइजहरू, म बल फाल्छु देब्रे हातले है गाइजहरू। What a shot, oh catch, out भइसकेको छ, आउट भइसकेको छ गाइज। यस्तो हो कि गाइज, मेरो बलिङ देब्रे हातले बलिङ गरेर नि म मान्छेहरूलाई आउट गराइदिन सक्छु। सो धेरै एकदम खतरा स्किल भएको मान्छे हो म चाहिँ। गाइजहरू हाम्रो आयुष भाइ चाहिँ यहाँ खेल्दैछ। ओ my God, दामी दामी गरिरहेको छ आयुषले चाहिँ। यहाँनिर हाम्रो प्र्याक्टिस हुँदैछ गाइजहरू। सुरुमा अब गेम सुरु हुनुभन्दा अगाडि हाम्रो हुन्छ नि त यसो टक्क यसो सर्ट सर्ट देखाउने। आयुषले चाहिँ एउटा दुइटा सर्ट देखाइसकेछ। उता हान्दैछ बल। ओ अब त्यो खेलाडी फेरि साइकल लिएर जाँदैछ त्यहाँ, बल लिनलाई साइकल लिएर जाँदैछ त्यहाँ, हेर्न सक्नु। केटाहरू चाहिँ यहाँनिर खेल्दैछन्। हामी साके भाइ र म भएर चाहिँ हामी पानी लिन जाँदैछौँ, पानी खान जाँदैछौँ। ओ अराउँछन्, सिकाउँछन् हामीलाई, तिमीहरूले भनेको मान्दैनौँ हामी, हाम्रो आफ्नो खुसीले ल्याइहाल्छौँ नि यार। हाम्रो चाहिँ पानी खान जान्छ यतानिर। हाम्रो पानी चाहिँ हामीले भरिसकेको छौँ साके भाइले र मैले भएर टक्क गेम पनि सुरु हुन्छ। हाम्रो टिमको क्याप्टेन साहबले ब्याटिङ गर्दै, ओ what a shot, what a shot. यस्तो हान्ने खेलाडीहरू पनि छन्। मैले चाहिँ अब योभन्दा ठुलो ठुलो छक्काहरू हानिदिन्छु, तर म देखाउन अलिकति म डाइरेक्ट म्याचमा देखाउँछु। नेपालकै सबभन्दा हाम्रो एकदमै नम्बर 1 प्लेयर हुनुहुन्छ हाम्रो, तपाईँलाई welcome छ हाम्रो भ्लगमा। ल ठिक छ। हाम्रो साके भाइ एकदम खतरा बलर, ए पेस बलिङ गर्न बेइज्जत गरे यार। हो दाइ गाइजहरू यस्तै हो यसको बलिङ। ल ल ल ल ल आयो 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 आयो, वाह ओ खायो छक्का। बवाल बवाल बलर हो क्या यसमा आयुष चाहिँ। गाइजहरू हाम्रो चाहिँ लगभग सबैजना आइसकेको छन्। अब हाम्रो सबै टिम आइसकेको छन्। अब हाम्रो लगभग म्याच सुरु हुन्छ एकछिनमा। ल हाम्रो यहाँ टस हुँदैछ, टस हुँदैछ गाइज। ल कहाँ उहाँ उहाँ फाल्छ यार यसले त। मोटो भाइले जित्यो फर्स्ट टाइम, वाह वाह। गाइजहरू हामी त टस जितिसकेको छौँ भनेपछि हाम्रो ब्याटिङ हुन्छ।
साथीहरू, सागर दाई ओपनिङ जान लाउनु भएको छ, कालो आउनु भएको छ, केही छैन।
फर्स्ट बल, ओ फर्स्ट बलमै औ यताको चाहिँ रन लिन पाइँदैन गाइजहरू। हाम्रो ऊ त्यो पोलभन्दा यताको रन हुँदैन, यताको मात्रै रन हुन्छ। हाम्रो आफ्नो आफ्नै नियम छ यहाँनिरको आफ्नो।
दाई चाहिँ 3 बल खेलेर आउट हुनुभएको छ।
छक्कै छक्का हो।
र अर्को हाम्रो ब्याटिङमा जानुभएको छ सागर पाण्डे। बोलिङमा हुनुहुन्छ हाम्रो अपोनेन्ट विवेक यादव। ल अहिले पहिलो बल खेल्न आउँदै हाम्रो
सागर पाण्डेको पहिलो गुल्ली हो।
ल फेरि अर्को बल आउँदैछ हाम्रो सागर दाईसित। र एक रनको लागि एक सर्ट खेलिदिनु भएको छ।
रन आउट भएर आइसकेको छु म चाहिँ, थाक्यो यार केटा। हाम्रो आयुषले चाहिँ बलिङ गर्दैछ गाइज, हाम्रो टिमलाई अब बलिङ हाल्दैछ गाइज, हेर्न सक्नुहुन्छ। ओइ ओइ ओइ, झन्डै झन्डै आउट भइसकेको थियो हाम्रो टिमको क्याप्टन सर।
ए ड्रप भयो।
6 ओभर भइदिँदाखेरि हाम्रो 27 रन भएको छ। हामी अलिक अलिक स्लो स्लो खेलिरहेको छौँ। अब लास्टमा फिनिस चाहिँ राम्रो गर्ने तरिकाले हाम्रो दुईवटा खतरा प्लेयरहरू चाहिँ अगाडि छन्। What a shot, what a shot. हाम्रो 57 रन बनिसकेछ, राम्रै 70 पुग्छ कि। लास्ट ओभरमा खतरा खेलिसकेको छन् हाम्रो सुबोधले, एकदम चौका हानिदिइसकेको छन् यहाँनिर। लास्ट बल, लास्ट बल, ल छक्का छक्का, What a shot! तर क्याच भयो, फुक्का आयुषले क्याच गर्दैछ गाइस। 65 रनको टार्गेट हामीले दिइसकेको छौँ। हाम्रो 10 ओभरमा बनाउनु पर्ने हुन्छ हाम्रो अपोजिट टिमलाई। अब यो फोन चाहिँ मैले आयुषलाई दिन्छु अनि म चाहिँ फिल्डिङ बस्नुपर्छ। अब
सुशान्त भाइलाई बलिङ गर्छ, अब के हुन्छ है, के हुन्छ? Oh, what a bowling, man! धेरै मितेशको बलिङ, अरे र बल गर्दै दामी बाबु ल।
गाइजहरू खेल्दा खेल्दै बल चाहिँ फुटिसकेको छ, त्यही भएर हामी चाहिँ एकछिन अब यहाँ रेस्टमा छौँ। मेरो एक बल भएको थियो पहिलो ओभरमा, केही गर्न सकिएन खास। गाइजहरू बल आइसकेको छ, अब हामी फेरि गेम सुरु हुन्छ।
र अर्को बलिङ गर्न जाँदै अब चाहिँ के हुन्छ त?
गाइजहरू हामीले चाहिँ यो म्याच जितिसकेको छौँ। वाउ, साके भाइ बवाल बलिङ गर्थ्यो, हाम्रो क्याप्टन साहबले पनि दामी खेल्नुभएको थियो, दुईजनाले सबले बवाल बवाल। मेरो चाहिँ विकेट आएन केही पनि। ल अब हामी बस्छौँ एकछिन, चार्ज पनि कम छ गाइज, थोरै थोरै खिच्छु, धेरै खिच्न पाउन्न। र हाम्रो टिमले जित्छ जस्तो छ, म्याच पनि राम्रो खेलिरहेको छन्, स्टार्टिङ राम्रो दिइरहेको छन्। हाम्रो मुन्ना भाइ एमबिबिएस अगाडि गछन्। 12 रन भइसकेको छ, गने केटा हो। हाम्रो क्याप्टेन पनि आउट हुनुभयो गाइज यार। अब हाम्रो रविको हातमा छ सबै जे हुने हो। हाम्रो आयुषले आउट गरिदियो मुला, हान्यो हान्यो। ओए ओए ओए,
सागर त ब्याटिङमा आइसकेका छन् पाँडे भाइ। ल अब सागर दाईको पहिलो बल स्ट्रोक गरिदिएको छ। ल चौका गइसकेको छ र सागर पाँडेको सान भइसकेको छ।
गाइजहरू बोल्ड भएर आइसकेको छु म, आउट भएँ गाइजहरू। केटा राम्रो खेलिरहेछन्, म चाहिँ आउट भएछु। एउटा चौका हाने होइन, एउटा चौका हानेर आउट भएछु गाइज। गाइजहरू खेल्दा खेल्दै हाम्रो बल हराइसकेको छ, त्यही भएर हामी बल खोज्न यत्रो पुरै टोली नै भएर आइसकेको छौँ। हाम्रो बल भेटाइसक्नु भएको छ हाम्रो एकदमै धेरै धेरै धन्यवाद एक्सपिरियन्स बल खोज्न।
ब्याट हाल्यो साला ब्याट्सम्यान।
हाम्रो चाहिँ 41 को टार्गेट भएको छ, किनभने हाम्रो मेन प्लेयरहरू आउट भइसकेको थिए, त्यही भएर हामीले धेरै बनाउन सकिएन। गाइजहरू हामी त हारियो यो म्याच त, केही छैन। अब हाम्रो फेरि भोलि भोलि जितौँला। जाम यार अब साके भाइ, मैले दह्रो पिटी खाएँ, रन खाएँ, हाम्रो क्याप्टेनले राम्रो बलिङ गर्नुभएको छ।
14 रन खानुभयो, 14 रन।
14 रन खाए त खाए, के गर्छस्। गाइजहरू यो भिडियो भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। लङ भिडियो फेरि आइरहेको छ हाम्रो अब होइन। So bye bye.